नमस्ते एभ्रिवान, म सुजन जिम्बा आइसकेको छु not a joker लिएर ओन्ली अन योहो टिभी एचडीमा। सो कुरा गरौँ भ्यालेन्टाइनको। आइसक्यो। भ्यालेन्टाइन भनेको त 14 फेबमा हो खासमा, होइन? अब अहिलेको बुढाबुढीले खै के गर्यो गर्यो, कतिवटा दिन हो, के डे के day, rose day, chocolate day, hug day, के के डे, के के डे के। अब तर के माया गर्नलाई 14 तारिक नै चाहिन्छ हामीलाई? चाहिँदैन नि। के तारिक पे तारिक, तारिक पे तारिक हो र? होइन नि, होइन? घरै बस्ने, आनन्दले मासु भात खाने, त्यो पनि माया भइहाल्छ नि। यो फुल दिने, चक्लेट दिने, त्यो हो र? माया त मनभित्र हुन्छ नि, होइन? मन थाहा छ नि, मन भने माया हो नि, होइन? मनमा माया भइहाल्यो नि। ओहो, फेरि आजकल फेरि घरमा बसेर मासु भात खानु पनि गाह्रो छ, हेर्नु चिकनको भाउ कहाँ पुगिसक्यो, होइन? अब कुखुराको मासुभन्दा त प्याजको भाउ नै धेरै माथि थियो नि त, होइन? सो मैले त्यहाँदेखि चाहिँ गार्लिक चिकन खान थालेको थिएँ, होइन? अब मलाई आपत पऱ्यो कि फेरि अब कुखुराको मासुको भाउ पनि बढ्यो, लसुनको भाउ पनि बढ्यो। पीडा छ, हेर्नुहोस् कति गाह्रो छ। अब सिङ्गल होइन, हामी जस्तो सिङ्गललाई चाहिँ गाह्रो छ अब यो भ्यालेन्टाइनमा चाहिँ, होइन? अब हामी अर्काको छोरीलाई कहीँ लैजाऊ, घुमाऊ, होइन? त्यसो हामी गर्दैनौँ क्या, हामी चुप्प लाएर बस्छौँ। हामीलाई त्यो अर्का चेलीबेटी घुमाउनु पनि छैन, होइन? आनन्दले बस्ने हो, होइन? त्यसैले अब तपाईँहरूले प्यारेन्ट्सहरूले चाहिँ याद गरिदिनु होला, होइन? 14 तारिकमा एक्स्ट्रा क्लास हुँदैन, 14 तारिकमा कसैको बर्थडे पनि हुँदैन, 14 तारिकमा साथीभाइहरूको बिहे पनि हुँदैन, बुझ्नुभयो नि? कोही पास भए हुँदैन, कोही विदेशबाट आए हुँदैन, याद राख्नुहोस्। प्रुफ माग्नुहोस् है फेरि केही कहीँ आफ्नो सन्तानहरू हुन्छ नि, छोराछोरी कहीँ जाँदैछ भने चाहिँ 14 तारिक याद राख्नुहोस् है। 14 तारिकमा के के हुँदैन? क्लास, बे, भोज, वर्तमान केही हुँदैन है। ओप्पा लभ है, अलिकति विचार गर्नुहोस्। ए आफ्नो नभएपछि अर्का पनि बिगारौँ न, होइन? तर धेरै गर्लफ्रेन्डहरूलाई पनि टेन्सन छ कि फेरि, होइन? अब घरबाट निस्किनु पाएन के गर्ने, जेठीलाई, माइली, कान्छी, ठाइली साइली, होइन, सबैलाई टाइम दिनु पऱ्यो। अब एउटा सल्लाह, होइन, अब डेटिङ जाँदा चाहिँ के गर्नु भने एउटाले बिहान, एउटाले दिउँसो, एउटाले बेलुका मिलाएर गर्नु के हुन्छ नि, पहिलादेखि नै फकाएर हुन्छ नि है, बुझ्नु नि, दिमाग लाउनु है दिमाग, बुझ्यो नि। अनि तपाईँ धेरैजनासँग डेटिङ जाँदैछ भने, होइन, अनि तपाईँको हुन्छ नि अब केटीहरूले शङ्का गर्छ नि, त्यसको लागि चाहिँ तपाईँले पुरा घरको फोटोहरू, कुकुरको फोटोहरू हुन्छ नि, जस तपाईँ घरको माहौलहरू वरिपरि गार्डन, गमला, तरकारी सबै खिचेर राख्नु क्या, किनभने घरमा छु भने ढाँट्छ नि तपाईँले। अनि जब घरको फोटो पठा, यसको पठा, उसको पठा, टाउकोमा चम्चा राखेर फोटो पठा भन्छ नि त केटीहरूले, हो त्यही भएर सबै फोटो पहिला ग्यालेरीमा रेडी गरेर राख्नुहोस्। अनि यता डेटिङ कान्छीसँग, यता जेठीलाई घरको फोटो पठाइदिनु है त। अब धेरै कुरा नगरौँ, अब म एउटा छोटो ब्रेक लिन चाहन्छु, त्योपछि तपाईँलाई अर्को सेगमेन्टमा लिएर जान्छु। हस् त, ब्रेक। नमस्ते, ब्रेकपछि स्वागत छ। यदि तपाईँले भर्खरै टेलिभिजन हेर्नुभएको छ भने तपाईँ हेर्दै हुनुहुन्छ not a joker Yoho TV एचडीमा। सो अब धेरै कुरा गर्दिनँ, म तपाईँलाई लिएर जान चाहन्छु मेरो अन्तर्राष्ट्रिय खबरको मामला भएको कार्यक्रम मेरो माइलो सेगमेन्टमा ताजा बासी खबर। नमस्कार, स्वागत छ ताजा बासी समाचारमा। अब सुरु गरौँ समाचार। नेपाल सरकारले चीनलाई 1 लाखभन्दा बढी प्रोटेक्टिभ मास्क सहयोग गर्ने भएको छ। चीनमा कोरोना भाइरसको सङ्क्रमण बढेसँगै नेपाल सरकारले चीनलाई 1 लाखभन्दा बढी प्रोटेक्टिभ मास्क सहयोग दिने भएको छ। सहयोग पहिला पहिला त नेपालले त कोरिया सोरियालाई नि चामल सामल दुनियाँ सहयोग गरेको भनेर त सुनेको थियो। अब मास्क ठिकै हो, राम्रो राम्रो कुरा, मास्क लाउनु होला, धुलो मात्रै होइन, अब धेरै चिज आइसकेको छ है त। यसैसँगै कोरोना भाइरसका कारण यसपालि प्रणय दिवस अर्थात् भ्यालेन्टाइनमा उपहारका सामग्रीहरू थोरै आयात भएका छन्। कोरोना भाइरसका कारण चीनबाट थुप्रै सामानहरू आयात गर्न बन्द गरेको छ भने केरुङ नाका, तातोपानी नाका पनि बन्द गरेको थियो। गिफ्ट छैन यसपालि, यसपालि जोडीहरूलाई चाहिँ बहाना हुन्छ।
फेरि हेर न, मैले त किन्न गएको हो कि चाइनाबाट सामानै आएन छ, तिमीलाई कस्तो खतरा मगाएको थियो भनेर पैसा बच्यो होइन, पैसा बच्यो नि त, बचिहाल्यो नि पैसा। रोनाल्डो फ्यान र पोर्चुगलका फ्यानहरूले क्रिस्टियानो रोनाल्डोको 35औं जन्मोत्सव मनाएका छन् र रोनाल्डोले घरमा आएर सबैलाई चक्लेट पनि दिएका थिए अनि thank you पनि भनेको छ नेपालीहरूलाई। राम्रो फ्यान हुन पाइन्छ तर त्यतिसम्म नै हुनु हुँदैन। उनीहरूलाई रोनाल्डोलाई नेपाल भनेर चाहिँ थाहा छ है, फेरि झन्डा सन्डा बोकेको थियो क्यारे, कि त्यो फेक हो त्यो भिडियो के होइन। जे होस्, ह्याप्पी बर्थडे रोनाल्डो, राम्रो खेल्ने है, हाम्रो पनि नेपालमा आउनुपर्छ, हाम्रो लिगमा खेल्नुपर्छ है त। ल भयो, आउँछ अब। मेस्सी फ्यान क्या खुसी भएर होला क्या, दुवै राम्रो प्लेयर हो, अलि राम्रो खेल्यो भने म जतिको खेल्न सक्छ है त। बालुवाटार जग्गा प्रकरणमा 175 को हाराहारी व्यक्तिहरूलाई मुद्दा चलाइएको छ। अब उक्त जग्गा कसले बेच्यो, कसले के गर्यो त्यो हामीलाई थाहा नभए पनि अब प्रष्ट हुनेछ अथवा छैन, यसमा हामी नेपाली जनताहरू अन्यलमा छौँ। यसै गरी नेपाली काङ्ग्रेसले माइती घर तताएका छन् र भातृ सङ्गठनहरूले पनि सडक सडकमा टायर, कागज, पुत्ला बाँकी छ यो। अब यसमा को सही को गलत भन्ने कुरा समयले बताउने नै छ। नेपाली काङ्ग्रेसका व्यक्तिहरूको चाहिँ यो ठुलो आरोप लगाएको हो भन्ने भनाइ छ, फसाउन खोजिएको भन्ने भनाइ छ। रामबहादुर बमजनलाई पक्राउ गर्न निस्केको प्रहरी टोलीले रामबहादुर बमजनलाई भेटाएनन्। उहाँमाथि आफ्नै अनुयायीलाई बेपत्ता बनाएको आरोप छ। यसैगरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि लगाइएको महाअभियोगको प्रस्ताव पारित भएको छैन। अब उहाँ राष्ट्रपति राष्ट्रपति नै हो, के को महाअभियोग अमेरिकी राष्ट्रपतिलाई? अब त उसले त फेरि के हामी जस्तो गरिब देशको मान्छे होइन, ठुलै देशको राष्ट्रपति हो, केही बोल्नु हुन्न। पारित भएन, भयो, यति हो होइन, यति होइन। यसै गरी प्रधानमन्त्री निवास बालुवाटारमा भएको सांस्कृतिक साँझ कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले बाँसुरी बजाएका थिए भने झलनाथ खनाल लगायत अरू नेता सारङ्गीमा थिए। उक्त तस्बिर सामाजिक सञ्जालमा निकै भाइरल बनेको थियो। म पनि एउटा कलाकार नै हो, तिरिरी मुरली बाज्यो रे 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 पनि थियो होइन। यो they were looking so cool के इङ्ग्लिसमा भनौँ न। माइलो सेगमेन्टपछि स्वागत छ तपाईँहरूलाई। हेर्नुहोस्, देशको खबर तलमाथि भइरहन्छ, आफ्नो आफ्नो चाहिँ केयर गर्नुहोस् होइन। अब जाडो जान लाग्यो, गर्मी आउँदैछ है, छोटो लुगा लाउने दिन। ल अब धेरै कुरा नगरौँ, तपाईँलाई म मेरो कान्छो सेगमेन्टमा लिएर जान चाहन्छु, तर त्योभन्दा अगाडि एउटा छोटो ब्रेक। हस् त, ब्रेकपछि म आइसकेँ, सुजन जिम्बा नर जोकर यो टिभी एचडीमा लिएर। सो अब म तपाईँलाई मेरो कान्छो सेगमेन्टमा लिएर जान चाहन्छु र आज मैले कान्छो सेगमेन्टमा एउटा अतिथिलाई निम्ताएको छु। उहाँ चाहिँ अहिलेको नयाँ जेनेरेसनले धेरै मन पराउनु भएको र रुचाउनु भएको एक मात्र हिपहप आर्टिस्ट निशान्त गौचनजी, र उहाँ चाहिँ बिट बक्सिङ पनि गर्नुहुन्छ र बिबोइङ पनि गर्नुहुन्छ। सो उहाँसँगको छोटो मिठो कुराकानी हेरौँ है त कान्छो सेगमेन्टमा। हेलो एन्ड नमस्ते, this is me Sujan Zimba र आज मसँग हुनुहुन्छ निकै चर्चित व्यक्तित्व हिपहप फिल्डबाट Nishant Gauchan, beat boxer, b-boy and the legendary artist भन्छु म चाहिँ है, किनभने उहाँलाई चिने मैले भइसक्यो, एक डिकेड त भइसक्यो होइन। So here I present you है, अब इङ्ग्लिस जज नगर है, उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ निशान्त गौचन।
नमस्ते, Thank you for calling me Jimba bro.
स्वागत छ तपाईँलाई। गफ टकमा है।
मेरो भाइ।
सो
सो के गर्दै हुनुहुन्छ आजकल?
आजकल म त्यही एउटा क्लासेसहरू रन गरिरहेको छु, प्लस यो बिट बक्सको, अनि प्लस अब अहिले चाहिँ एउटा हिपहप क्लब भन्ने छ, त्यसमा चाहिँ नयाँ नयाँ ऱ्यापर्सहरू जो त्यहाँ आउनुहुन्छ अनि आफ्नो ट्यालेन्ट्सहरू निखार्नुहुन्छ। प्लस अब हामीले चाहिँ त्यसमा चाहिँ हिपहप डान्स पनि इन्क्लुड गर्न लाग्छु। अर्को चाहिँ अर्को प्रोजेक्ट गर्दैछु।
अनि नेपालमा अहिले यो तपाईँको जुन छ नि, तपाईँको त 10-15 वर्षभन्दा बढी भइसक्यो तपाईँ यो फिल्डमा होइन, अहिले चाहिँ नेपाली मान्छेहरूले चाहिँ यो हिपहप सिनलाई चाहिँ कसरी लिइरहेछ?
पहिलाभन्दा एकदम अहिले एकदम डिफ्रेन्स पाएको छ भनौँ न। हिपहपलाई चाहिँ एकदम माया गर्नुभएको छ, किनभने अहिले जुन पहिला अब त्यति अब जुन मिडियाले त्यति एउटा फोकस भएको थिएन, अनि ऱ्याप एउटा अन्डरग्राउन्डमै सीमित थियो, प्लस त्यति निखारेको त्यो माथि आएको थिएन। अहिले चाहिँ मिडियाले गर्दा नै ठाउँ ठाउँ पुग्दाखेरि अहिले ऱ्यापमा पनि कसो भने चाहिँ अहिले तपाईँले देख्नुहुन्छ नि, लाइक नयाँ नयाँ ऱ्याप आर्टिस्ट आउनुभएको छ, अनि त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ it's positive, पहिलाभन्दा एकदम अहिले जनताहरूले चाहिँ एकदम मन पराइराख्नु भएको छ।
राम्रो छ, मन पराएको छ यङ।
हजुर, यङहरूले भनौँ न।
सो हिपहपको बारेमा मान्छेलाई धेरै गलत फहमी छ भनौँ न होइन। अब जस्तै कुनै कुनै इन्डियन डान्सरहरूले पनि तपाईँलाई थाहा होला हिपहपको बारेमा डिस्क्राइब गर्दा अर्कै ढङ्गले गर्नुभएको थियो।
सरी।
सो मान्छे दर्शकहरूलाई यो बताइदिनु कि हिपहपको एलिमेन्टहरू के के हो हुन्छ नि।
हिपहपमा चाहिँ मेन कोर एलिमेन्ट चाहिँ चारवटा छ। मेन कोर एलिमेन्ट्स हिपहप चाहिँ एउटा मदर भयो, it's a mother hip hop चाहिँ। अनि त्यसमा चाहिँ चारवटा एलिमेन्ट्समा त डिजेइङ, you know डिजेइङ हुन्छ नि, अनि ग्राफिटी वालमा त्यो आर्ट गर्छ नि स्प्रे क्यानले, अनि एमसिङ ऱ्यापिङ ऱ्यापहरू हुन्छ एमसिङ, अनि अर्को चाहिँ बिबोइङ डान्स। यो चार चाहिँ कोर एलिमेन्ट्सहरू भनौँ न हिपहपको चाहिँ। अरू भनेको चाहिँ त्यसमा पर्ने चाहिँ अब सब एलिमेन्ट्समा बिट बक्स छ, अन्टरप्रिनरसिप छ, फ्यासन छ, स्ट्रिट ल्याङ्ग्वेज छ, स्ट्रिट कल्चरहरू छ। त्यो डिफ्रेन्ट चाहिँ 10वटा भनौँ न।
सो तपाईँ चाहिँ एक्टिभ चाहिँ बिट बक्सिङमा अनि डान्समा पनि होइन, बिबोइङमा।
बिबोइङ र बिट बक्समा म एक्टिभ भनौँ
सो यो दुइटै सँगै एकैचोटि सुरु गर्नुभएको थियो?
होइन। सुरुमा चाहिँ मैले मेरो करियर चाहिँ फर्स्ट स्टार्ट गरेको चाहिँ मेरो चाहिँ बिबोइङबाट हो भनौँ न। बिबोइङ गर्थेँ मैले, अनि ब्याटल भयो, करियर नभनौँ सरी, ब्याटल म बिबोइङबाट नै छिरेको। अनि त्यसपछि अनि बिटबक्स पनि अगाडिदेखि गरेको, तर बिटबक्स जुन एउटा हुन्छ नि, एउटा पाटो हुन्छ नि पाटो, त्यसमा बिटबक्स पनि बिस्तारै त्यसबाट लग्दै गएको भनौँ न।
अनि अहिले अब हिपहप आर्टिस्टहरू म धेरै देख्छु, म चिन्छु पनि अब हाम्रो साथीभाइहरू। तर कस्तो छ भने यसमा त जस्तै ऱ्याप भनौँ न, लाइक यसमा चाहिँ तपाईँको स्ट्रेट वर्डहरू युज हुन्छ नि त होइन। लाइक तपाईँलाई यो लाग्छ कि अहिलेको ऱ्यापर, यङ्स्टर ऱ्यापरहरूले चाहिँ जुन एफ वर्डहरू युज गर्छ नि, is it okay कि not okay
It depends. तर यस्तो हुन्छ अब नेपाल कन्टेक्समा अब अहिले चाहिँ अब कसरी पहिला पो इङ्ग्लिसमा कति धेरै ऱ्याप आउँथ्यो होइन, अहिले त नेपालीमा त अब इङ्ग्लिस छिराएर हुँदैन एफोर्टहरू।
नेपालको कन्टेक्समा चाहिँ भनौँ?
तर यस्तो अब उसले इङ्ग्लिस गर्छ भने अब डिपेन्ड्स कसरी उसले चाहिँ त्यसमा चाहिँ कसरी लिरिक्समा चाहिँ उसले त्यो वर्ड चाहिँ हाल्छ। तर सकेसम्म चाहिँ म के भन्छु भने if you rapper भनौँ न, जसले एउटा एमसी एएमसिजहरू हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्छ भने सकेसम्म you should be clean भनौँ न। किनभने ऱ्याप अहिले त कसो भने चाहिँ सोसियल मिडियामा अहिले सबैले हेरिराख्नु भएको छ, सबैले एउटा दाँच्छ नि त ऱ्याप भनेर। पहिला एउटा कस्तो भने चाहिँ ऱ्यापलाई चाहिँ नराम्रो ठान्थ्यो नि, त्यही अब धेरै छाडा बोल्ने भएर। तर अहिले त कहिले भने कस्तो भन्दाखेरि न त्यो म नराम्रो पनि भन्दिनँ, तर कस्तो भने it depends भनौँ, तर सकेसम्म चाहिँ क्लिन भएको राम्रो भन्छु म चाहिँ।
जुन अहिले यो नयाँ ऱ्यापरहरूले एकअर्कालाई डिस हान्छ नि होइन, भन्नाले एकअर्कालाई I'm the one, I'm the king, I'm the prince, I'm this, नेपालको बाटो म, मेरो जग्गा गाडी टायर, मेरो फलाम डन्डी भन्छ नि, यो एकअर्कालाई होच्याउनु जरुरी छ र ऱ्यापमा?
त्यो जरुरी छैन। हिपहपमा लाग्ने बित्तिकै उसलाई डिस हान्नुपर्छ भने जरुरी छैन, किनभने तर डिस भन्नाले यस्तो हुन्छ कि अब जस्तै ब्रो पनि एउटा हामी दुईजना ऱ्यापर रे, ब्रोको कुरा मलाई मन परेन अरे, अनि उसले चाहिँ कसो भने चाहिँ उसले आफ्नो सङ्ग्समा डिस हानिदिन्छ कि मलाई मन परेन आफूले,
लाइक यो त लाइक भन्नाले जुन चाहिँ यो चिज त लाइक ऱ्याप ब्याटलमा चाहिँ सुट गर्छ होला नि बढी।
it's culture जस्तो हो कि एउटा। तर यो त कस्तो भने चाहिँ इन्टरनेसनलमा पनि यो डिस यो छ भनौँ न एकअर्कालाई।
छ छ छ
तर ऱ्याप ब्याटलमा डिस भन्दा पनि नर्मली ऱ्याप ब्याटलमा त आफ्नो ओपिनियनको उसको क्वेसनको एन्सर दिने हो। अनि ऱ्याप ब्याटलमा I'm the one, I'm the strongest one here है। म ऱ्याप ब्याटलमा चाहिँ I'm not the weak one, I can हुन्छ नि डेलिभर एनिथिङ भनौँ न, एउटा जुन पनि वर्ड्स म निकाल्न सक्छु अगाडि भनेर त्यो ऱ्याप ब्याटलमा चाहिँ हो।
मैले बुझ्नलाई चाहिँ त्यो त ठिक छ, it's fine होइन।
तर जब उनीहरूले अब एल्बम लन्च गर्छ नि, लाइक सोलो निकाल्छ भनौँ, त्यसमा पनि अर्कालाई नराम्रो भन्नु त जरुरी छ कि छैन नि है?
छैन, छैन, जरुरी छैन।
छैन नि।
तर यहाँ चाहिँ कसो भने चाहिँ अलि त्यो ट्रेन्डिङ चाहिँ एकदम बसिरहेको छ, डिस ट्रेन्डिङ चाहिँ एकदम चलिरहेको छ।
ट्रेन्ड।
बाहिर पनि त्यसरी नै भइरहेको हो भनौँ न। तर डिस यस्तो हो, हिपहपमा छिर्ने बित्तिकै if you want to enter in the rap field, rap फिल्डमा छिर्ने बित्तिकै लाइक डिस गर्नुपर्छ भन्ने मलाई जरुरी लाग्दैन भनौँ न। तर यस्तो हो, डिस गर्नु भनेको नै कसो भने चाहिँ कसैको कुरा नमन पर्नु, उसले गरेको काम मलाई मन परेन, उसले यस्तो गरे हुन्थ्यो भनेर चाहिँ त्यो चाहिँ डिस चाहिँ एउटा पोजिटिभ वेमा गऱ्यो भने चाहिँ बेटर भनौँ न।
सो अब इन्टरनेसनल आर्टिस्टहरू पनि हुन्छ नि, ऱ्यापरहरू, हामी ऱ्यापमै छौँ है अहिले चाहिँ होइन, ब्रो हाम्रो ऱ्याप सल्टी होइन। I mean मैले भन्न खोजेको चाहिँ उनीहरूले ऱ्यापलाई रेभोल्युसन तरिकाले पनि ल्यायो, लाइक गुनासो पोख्ने, गभर्मेन्टले नराम्रो गरेको छ भने त्यो भन्ने हुन्छ नि, लाइक ब्ल्याक एन्ड पिजहरूको यताउता कतिजना छ, तपाईँलाई थाहा छ मलाई भन्दा बढी आर्टिस्टहरू होइन, उनीहरूले त्यो निकाल्छ नि, एउटा रेभोल्युसन गर्छ नि ऱ्यापबाट पनि, हामीलाई यस्तो भइरहेछ, दमन भइरहेछ, हेपिरहेछ, त्यो कुरा निकाल्छ नि बाहिरको आर्टिस्टहरूमा म त्यो देखेँ। नेपालको चाहिँ एक दुईजना बाहेक चाहिँ किन होला, हामीले युज गर्नु मिल्छ नि होइन?
अनि मिल्छ। यो ऱ्याप भनेको स्पोकन वर्ड छ कि, त्यो चाहिँ आफ्नो भोइस हो नि त। अनि ऱ्याप भनेको एउटा कस्तो भने चाहिँ खालि त्यो झकिझको मात्र होइन, आफ्नो दुःख चाहिँ पोख्नु, के भइरहेछ त यो करेन्ट सिचुएसनको बारेमा, रियालिटी के भइरहेछ त त्यसको बारेमा पोख्ने ठाउँ पनि हो नि त ऱ्याप भनेको। It's not about just love सब मात्र होइन नि त।
नाइस नाइस।
नेपालमा चाहिँ यस्तो हो, अब नेपालमा अब धेरै सत्यता भएर धेरै त्यो गरेर अलिकति गाह्रै छ। ए तिमीलाई ट्रेनिङमा आउनु छ, उसलाई यस्तो माथि पुग्नु छ भने अलिकति फ्ल्यासी चाहिँ हुनैपर्छ भनौँ न।
अनि लाइक भनौँ अब एपिरियन्स हुन्छ नि हिपहप आर्टिस्टहरूको, like they are so cool होइन, अब हुन्छ नि अब ज्वेलरीहरू लगाएर, अब लाइक अब त्यो जमानामा हामी 50 सेन्ट क्यान्डी सप होइन, त्यो ठुल्ठुलो लुगा लगाउने। तर हामी त नेपालमा त प्रायः पहिलादेखि हिपहप सुरु भयो होला, बुवा आमाले ठुल्ठुलो लुगा किनिदिन्थ्यो है, अट्दै अट्दैन थियो है, मलाई चाहिँ त्यो लाग्ने पार्ट जोक है।
हुनसक्छ, यसरी नै सुरु भएको हुनसक्छ।
अनि लाइक किनभने अहिले अलिकति राम्रो भयो हाम्रो रुलहरू भनौँ न, पहिला त वर्स थियो नि भन्नाले अब तपाईँ अब मुन्द्रे अब यस्तो के लायो भने कपाल लामो भयो भने जाग दिने होइन, अब भ्यान चढाएर घुमाइदिने उहाँहरूले होइन, हो राम्रो होइन, मैले त्यस्तो नराम्रो भने होइन, यस्तो अलिकति स्ट्रिक्ट थियो नि, लाइक प्यारेन्ट्स जस्तो भनौँ न, ए तेरो कपाल, अब तपाईँको पनि कपाल लामो छ नि होइन, लाइक you looking कुल होइन, गुड, एकदम दामी छ।
गर्थ्यो गर्थ्यो, होइन होइन गर्थ्यो। Thank you.
तर के तपाईँलाई लाग्छ र अब यो कपाल भन्ने चिजले अथवा एपिरियन्सले तपाईँको पढाइमा र आर्टमा केही हार्म गर्छ र?
हार्म त गर्दैन, तर यसमा पनि एउटा म भनिदिन्छु छ लाइक जस्तै अब if you are art होइन, if you अनि आर्टमा लागेछ अरे होइन, त्यो कपाल पाल्दामा त्यो आर्टलाई चाहिँ बिगार्छ भन्ने छैन। उसको आफ्नो आफ्नो त्यो के भन्छ अरे सोख हो भनौँ न, कपाल पाल्ने कसैको आफ्नो सोख हुन्छ, कसैले चाहिँ आर्टलाई चाहिँ गरौँ भने उसले गर्छ। अनि मलाई चाहिँ कस्तो लाग्छ नि, अब अघि भने नि पढाइ स्कुलमा, अब स्कुल कलेजमा चाहिँ म चाहिँ त्यो रेकमेन्ड गर्दिनँ, किनभने स्कुल कलेज भने is the place, एउटा हामीले पवित्र ठाउँ ठान्छौँ। प्लस स्कुलमा चाहिँ सकेसम्म we have to be in a discipline there भनौँ न। अनि कपाल सबैले पाल्न थाल्यो भने त तर अलिकति खासै त्यसले फरक पार्दैन, तर एउटा स्कुल र कलेजमा चाहिँ त्यसमा चाहिँ डिफ्रेन्स चाहिँ म त्यसमा चाहिँ म कपाल चाहिँ अलिकति त्यसको बारेमा चाहिँ मलाई चाहिँ अलिकति ठिक अलिकति रुल्समा बस्नु।
त्यहाँ चाहिँ अलिकति रुलमा बस्नुपर्छ भन्ने कुरा तपाईँको
तर बाहिरतिर त त्यो फरक पर्दैन, किनभने आर्ट स्टडी र आफ्नो कपाल पाल्नेमा त्यसमा चाहिँ तर छैन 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 गर्दैन गर्दैन गर्दैन।
के छैन नि होइन, हार्म गर्दैन नि होइन, देख्नुभयो कपालले केही गर्दैन। अल्बर्ट आइन्स्टाइनको पनि कपाल लामै थियो नि है, साइन्टिस्ट हो नि होइन।
धेरैको कपाल जो जो एजुकेटेडहरू जो चाहिँ एकदम कपाल लामो थियो कपालले। तर यहाँ चाहिँ अब नेपालमा चाहिँ, नेपालमा न कति ठाउँमा चाहिँ कपाल त्यस्तो देख्यो भने यो त्यस्तै हो, खत्तम हो, त्यो डिफ्रेन्सिएट चाहिँ त्यो हुन्छ नि गरिदिन्छ क्या।
सो अब एउटा तपाईँलाई अलिकति डेन्जर क्वेसन, डेन्जर क्वेसन है मेरो, लाइक हामी अब धेरै जसो आर्टिस्टहरू अहिले अस्ति न पक्राउ पर्नु भयो थाहा भयो नि, जस्तै अब मै मात्र बाँकी होला, जस्तै हाम्रो भिटेन सन्द घिसिङ, त्योपछि अब हाम्रो कमेडियन प्रणेश गौतम होइन, त्योपछि आस्था राउत, त्योपछि दुर्गेश थापा होइन, आर्टिस्टहरू मजाले होइन।
दिन्छ। पाउनु भिटेन पऱ्यो।
तपाईँलाई के लाग्छ र हुन्छ नि आर्टिस्टले आफ्नो त्यो कुनै कुनै ठाउँमा गल्ती गरे होला होइन, तर यसरी पक्रिनु नै पर्छ र सम्झाउनु पनि सकिन्छ नि होइन?
यसरी पक्रेको चाहिँ मलाई चाहिँ राम्रो लाग्दैन भनौँ न। बरु त्यसरी पक्रिनु भन्दा बरु राम्रोसँग सम्झाएर यस्तो भइरहेछ, यस्तो गर्न सक्छ नि तपाईँले भने पनि चाहिँ राम्रो। जुन मलाई अस्ति न जुन सबैलाई समातेँ नि त्यो चाहिँ मलाई अलिकति जायज लागेन कि, किनभने म पनि आर्टिस्ट हो नि त। किनभने त्यो भनेको अब नेपालमा त्यस्तो घटना घटिरहेछ, कति चिज भइरहेछ, रेप भइरहेछ, खै उनीहरूलाई हुन्छ नि समातेको, एउटा समातेछ त, तर त्यस्तरी हुन्छ नि मिडियालाई त्यो फोकस हुने गरेर त्यस्तो छैन कि कति के के भइरहेछ यहाँ। अब अरू धेरै कुरा गर्दा नगर, त्यो गर्नु मिल्दैन, फेरि समात्नेलाई पनि टेन्सन हुन्छ फेरि।
फेरि हामी पनि तर त्यही भित्रमा म अर्को सोध्न चाहन्छु होइन, के भने समात्यो नि भनौँ न, अब जस्तै अब म कमेडियन होइन, तपाईँलाई थाहा छ, अब प्रणेशलाई समात्दाखेरि लाइक हामीले जुन प्रोटेस्ट गऱ्यौँ नि, अब हाम्रो हुल निक्ल्यो नि, एउटा मास निक्ल्यो नि होइन, माइती घर यताउता निक्ल्यो नि, जस आयो क्या एउटा
आयो त्यो।
यो युनिटी देखियो क्या हाम्रो प्रणेशलाई समाउँदा। भिटेनलाई समाउँदा चाहिँ किन कसैले बोलेन, त्यसरी गइदिएन? ऊ त इभन ऊ त खतरा आर्टिस्ट हो नि होइन।
होइन, राम्रो नेपालको चाहिँ अहिले
अनि तपाईँलाई कतै कतै लाग्दैन कि मान्छेहरू भिटेनसँग जेलस भइरहेछ, उसलाई सपोर्ट गर्न मन गरिरहेको छैन?
हुनसक्छ। त्यो बेला अब त्यस्तै सिचुएसन त्यस्तै थियो नि त। सबैले चाहिँ सोसियल मिडियामा चाहिँ मैले त्यो पोस्टहरू हेरेको थिएँ, लाइक आर्टिस्टको बारे हेरेको थियो, देखेको थियो, तर अगाडि चाहिँ अलिकति आउनु पर्ने हो, तर धेरै आर्टिस्टहरू नआएको देख्दाखेरि चाहिँ मलाई अलिकति खिन्न भयो त्यो बेला।
हामीले गरेको थियो। मलाई पनि त्यही।
तर त्यो बेला चाहिँ कतिजना चाहिँ उसलाई चाहिँ सेभ गर्नलाई चाहिँ गएको पनि थियो भनेर पुलिस स्टेसन, तर कति जो जति हुनुपर्ने त्यति चाहिँ मैले देखेन, त्यो चाहिँ हो।
सो यो अलिकति दुःख लाग्दो कुरा हो नि।
होइन, त्यो त दुःख लाग्ने कुरा हो होइन। यस्तो के अब मैले भन्छु कि कोही आर्टिस्टलाई मन पराउँदैन भने भन्छ नि, उसलाई मन पर्दैन अरे प्लिज, तर कुनै कुनै सिचुएसनमा हुन्छ नि, अब ऊ रङ छैन अरे, ऊ राइट छ अरे, तर त्योमा चाहिँ प्लिज सपोर्ट गरिदियो भने राम्रो हुन्छ भनौँ न, म भनौँ न। अब मान्छे नमन पराए पनि आर्टिस्ट र उसको आर्टलाई चाहिँ मन पराइदियो भयो भने चाहिँ राम्रो लाग्छ कि मलाई। अब जुन यो ऱ्याप यो भनेको भन सबै जुन भनेको फ्रिडम अफ स्पिच भन्छ नि, फ्रिडम अफ एक्सप्रेसन छ नि त, त्यसलाई दबाएको जस्तो लाग्छ कि मलाई। किनभने पुलिसहरूले, हाम्रो पुलिस दाजुभाइहरूले चाहिँ अहिले चाहिँ यो चाहिँ मलाई अस्ति चाहिँ जायज लागेन, किनभने जसलाई पनि freedom of speech, freedom express गर्न पाइन्छ भनौँ न, तर हाम्रो आर्टिस्टले पनि एउटा सम्झिनुपर्छ, अलिकति लिमिटेसन हुन्छ।
अलिकति हदमा।
अब फ्रिडम अफ स्पिच र एक्सप्रेसन भन्दामा जे पाए त्यही गर्नु पनि अलिकति जायज हुँदैन, किन आफ्नो त्यसमा चाहिँ म उहाँहरूको मात्रै गल्ती भन्दैन, हाम्रो आर्टिस्टहरूको पनि गल्ती छ, त्यही भएर भन्छु म। त्यही चाहिन्छ।
जस युनिटी अलिअलि चाहिँ चाहियो होइन, युथमै भनौँ न, एउटा आर्टिस्टको लागि मात्र नहुनु कि युथ पुरै।
अनि युनिटी त एकदम मोस्ट इम्पोर्टेन्ट चाहिन्छ, एकदम चाहिन्छ। किन युनिटी भन्यो भने पछि के भयो भने त कसरी अब त्यो हुन्छ नि अब अगाडि बढ्ने अनि कसरी लाइक डिफेन्ड गर्ने क्या, त्योभन्दा त गाह्रो हुन्छ नि पछि सबैलाई।
ए अब तपाईँलाई म अर्को राउन्ड, हाम्रो एउटा सानो गेम जस्तो होइन, तिन चारवटा क्वेसन सोध्छु म तपाईँलाई, अनि यसमा चाहिँ हुन्छ नि तपाईँले बुझ्नुभयो नि।
हस् हुन्छ, अलिक सहिलो सोध्नुहोस्।
ओके, अब हामी छोटो मिठो ऱ्यापिड फायर जस्तो हुन्छ नि, अब त्यस्तै एउटा मेरो चाहिँ ऱ्यापिड फायर होइन कि यसमा चाहिँ चुज गर्नुपर्छ होइन, एकदम गाह्रो सजिलो गेम है। अब तपाईँले यसो यताउता केही भन्न पाउँदैन, तपाईँले नाम एउटा चुज गर्नुपर्छ है त। सो भिटेन कि साकार?
क्या कोही सोध्छ के हो? ओके ल भिटेन।
सो बिटबक्स कि बिबोय? चुज गर्नुपर्छ, choose गर्नुपर्छ।
ओ my goodness, खास गरी बोथै हो।
You can't, you can't, मेरो रुल हो गेम।
I can.
बिबोय कि beat boxing?
Okay, I go for beatbox.
Wild Reapers कि Everest Crew?
Obviously, Everest Crew. Wild Reapers are भाइहरू हो, I respect them. तर I go for my team, Everest Crew.
Nice. Cartoon Crew कि Bhimphedi guys?
Okay, Bhimphedi guys. होइन, I respect them both है।
सरोज कि सबिन?
दुईजनै they are होइन, मैले भने दुईजना they are diplomatic भएको होइन, तर मैले they are good. अब I go for okay Sabin bro.
Nice. Single कि married?
I'm single. I'm not married. I'm not married.
है, फेब्रुअरी 14 आउँदैछ। मनी कि fame?
Money कि fame? Ah shit. I go for fame.
Love, respect.
I go for respect.
Nice, दामी दामी खेल्नुभयो, दामी खेल्नुभयो। ल थाहा पाएँ नि के के हो सबले, चित्त नदुखाऊ। ओके, अब हामी इन्डिङमा आइसकेको छौँ। अब आइदिनु भयो, धेरै धेरै धन्यवाद।
जिम्बा ब्रोले बोलाइदिएकोमा धन्यवाद।
सो अब तपाईँको लागि एउटा दुःख गर्नुपर्ने भयो।
बिट बक्सर तपाईँ, होइन? अब बिबोइङ त अब हामी अहिले बाहिर गरौँ प्र्याक्टिसमा। सो एउटा सानो बिट म बजाउँछु, त्यसमा तपाईँले हानिदिनु होला, ओके?
Sure, sure.
हुन्छ नि?
एकदम।
Are you ready?
I am ready.
Okay है त। This one is for you guys, girls, girls. Nice, nice, nice.
ए, यस्तो, यस्तो, यस्तो अनि यस्तो फाउन्ड, फाउन्ड।
होइन? अनि यस्तो यस्तो नि गर्छ?
ए, त्यो त अति क्रिन्जी हुन्छ।
ओके, धेरै धेरै धन्यवाद आइदिनु भयो, तपाईँको एकदम बिजी सेड्युल निकालेर। सो तपाईँको फलोस् फुलोस्, राम्रो होस्। सो धेरै खुसी लाग्यो।
Thank you very much. जिम्बा ब्रोले पनि मलाई एक दुई शब्द बोल्नलाई पनि मलाई बोलाइदियो। Thank you very much. एउटा सम्झ्यो एउटा भाइले दाइलाई। Just thank you. अनि ब्रोको एउटा प्रगति देखेर मलाई खुसी लाग्छ। अझै प्रगति होस्, अझै प्रफुल्ल होस्, सक्सेसफुल अझै पाओस्। And you are already celebrity.
No. Okay, okay guys, हेर्नु नै भयो, निशान गौचनजी, बिबोय, बिट बक्सर, तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया दिनु नभुल्नुहोला कमेन्ट बक्समा, युट्युबमा, टिभीमा त हेरिहाल्छ होइन अब। ओके, हस्, यति भन्दै म लगायत मेरो सम्पूर्ण इन्टायर टिमलाई गफ टकबाट बिदा दिनुहोस्। नमस्ते।
कस्तो लाग्यो तपाईँलाई कान्छु सेगमेन्ट? लास्टमा रमाइलो लाग्यो होला नि हामीले मेरो ढुकढुक ढुकढुक गरेको। सो हस् त, आजलाई कार्यक्रम यति नै। म सुजन जिम्बा पनि बिदा लिन चाहन्छु। यहाँसम्म साथ दिनुभएकोमा सबै दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद। आफ्नो प्रतिक्रिया पठाउन नभुल्नुहोला। यति भन्दै म सुजन जिम्बा लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। हस् त, हेर्दै गर्नुहोला योहो टिभी एचडीमा नट जोकर। बाई।